मलाई चाहिँ धेरैजनाले टिकटकमा मेसेज गरिरहनु भएको छ क्या, अझै पनि म आउँदा बेस कि नआउँदा बेस, म के गरौँ, म तपाईँको भिडियो चाहिँ हेरि नै रहेको हुन्छु, भन्नुहोस् न के गरौँ भनेर सोधिराख्नु भएको हुन्छ। अनि धेरैजनाले मलाई अर्को कुरा सोधिराख्नु भएको हुन्थ्यो, टोटल कस्ट कति लाग्यो विथ डिपेन्डेन्टसँग जानलाई भनेर भनिराख्नु भएको हुन्छ। अनि सो टोटल कस्ट चाहिँ मैले कति लाग्यो के लाग्यो भने चाहिँ मैले धेरै देशहरूतिर बुझिसकेँ होइन। अब सबै देशहरूतिर बुझ्दाखेरि त्यहाँको कन्डिसन चाहिँ के छ भने जब हतपत नपाउने, जब पाउन टाइम लाग्ने, 6-7 महिना लाग्ने, प्रायः सबै देशमा नै त्यही नै रहेछ, जब क्राइसिस नै रहेछ। अनि पहिलोचोटि फिनल्यान्डमा गाडी यसरी जाम भएको देखेको होइन, यो गाडी के भएको नि यसरी हेरौँ है त के भएछ। Hello everyone, good morning and welcome back to new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छ, धेरै नै छु। आज ब्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ ब्लग। अनि साथीहरू अहिले चाहिँ म गइसकेको छु बाहिर। अनि सो अहिले म बाहिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, सायद तपाईँहरूले यो ठाउँ त अब त मेरो भिडियो रेगुलर हेर्नुहुन्छ अनि ठाउँमा देखिसक्नु भयो होला अब त होइन। पहिलाभन्दा अहिले चाहिँ अलग ठाउँमा छु। अनि अहिले चाहिँ म ट्रेन स्टेसन जाँदैछु साथीहरू। चाँडो चाँडो हिँड्नुपर्ने हुन्छ किनकि म आज 2-3 मिनट ढिला निस्केको थिएँ रुमबाट, अनि 3 मिनट ढिला बित्तिकै जान पनि सक्छ ट्रेन, त्यही भएर चाहिँ अलिक फास्ट आफ्ना गतिलाई चाहिँ स्पिड बढाउनु पर्ने हुन्छ, त्यही भएर चाँडो चाँडो जाउँ। अनि त्यही हो साथीहरू, अनि आजको दिनहरू के कस्तो हुन्छ हजुरहरू कति सब सेयर गर्नेछु जस्ताको तस्तै होइन। अनि यो मेरो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ अनि मसँग जोडिन सक्नुहुन्छ र मेरो डेली भिडियोहरू हेरेर मलाई सपोर्ट गर्न पनि सक्नुहुन्छ है त। भन्दै आजको मेरो ब्लग सुरु हुन्छ साथीहरू। अनि सबैजनाको दिन चाहिँ शुभ रहोस् है त। यहाँको बच्चाहरू चाहिँ एक्लै स्कुल जान्छ भने यसै साइकलमा सर, यहाँको चाहिँ फेरि स्कुल गाडी हुँदो रहेछ क्यारे होइन, खासै प्रायः तर नहुँदैन पनि, किनभने यहाँनिर जहाँ जहाँ मान्छेको बस्ने ठाउँ छ नि, अनि त्यहाँ त्यहाँ नै प्रायः यहाँको पाइगोती भन्ने स्कुलहरू भन्ने हुँदो रहेछ नि त। अनि त्यही भएर चाहिँ खासै चाहिँदो रहेछ नि, आफै जाँदो रहेछन्। 7 वर्ष पुगेपछि यहाँको बच्चाहरू आफै स्कुल जाने आउने सब खाने लाउने सबै आफै गर्नुपर्छ अरे क्या। भनेपछि चाहिँ आफैमा निर्भर हुन सिकाउने क्या यो देशमा चाहिँ, यो चाहिँ ठिक छ होइन साथीहरू। हो आयो सल्लाह। यो पहिलोचोटि फिनल्यान्डमा गाडी यसरी जाम भएको देखेको होइन, यो गाडी के भएको नि यसरी हेरौँ है त के भएछ, यहीँ जाम छ र कहाँ देखेको के दोष पुरै जाम थियो क्या आज पहिलोचोटि। अनि मलाई पनि परै ओह्रालिदिएको छ, ढोका पहिलोचोटि खोलिदियो। साथीहरू अहिले चाहिँ म रुम जाँदैछु, अब चाहिँ रुम लाग्यो, यस्तै छ जिन्दगी। मलाई चाहिँ धेरैजनाले टिकटकमा मेसेज गरिरहनु भएको छ क्या अझै पनि, म आउँदा बेस कि नआउँदा बेस, म के गरौँ, म तपाईँको भिडियो चाहिँ हेरि नै रहेको हुन्छु, भन्नुहोस् न के गरौँ भनेर सोधिराख्नु भएको हुन्छ। अनि म तपाईँहरूलाई कसरी नआउनु भन्न सक्छु जो म यहाँ छु, अनि तपाईँहरूलाई म आउनु पनि कसरी भन्न सकौँ कि यहाँ अबको कन्डिसन पनि अलिक गाह्रै छ। सो तपाईँहरूलाई फ्याक्ट कुरा गर्दाखेरि चाहिँ इफ तपाईँहरू यहाँ आएर 5-6 महिना बस्न सक्नुहुन्छ भने होइन, अनि लाइक हुन्छ नि अब म जसरी पनि गर्छु भन्ने सक्नुहुन्छ भने तपाईँ आउँदा हुन्छ। 5-6 महिनासम्म चाहिँ म जसरी पनि टिक्न सक्छु, काम नपाए पनि जसरी सुकै यो अब हुन्छ नि अब डिपेन्डेन्स आउनेले केला बेनिफिट सेनिफिट नपाए पनि म बस्न सक्छु भन्ने तरिकाले छ भने चाहिँ आउनु होइन। यदि तपाईँहरू नेपालबाटै ठुलो आश बोकेर म गएर 15-20 दिन एक महिनामै काम खोजेर गर्छु र त्यही गरेर चाहिँ म त्यहाँनिर सर्भाइभ गर्छु भन्नुहुन्छ भने चाहिँ प्लिज त्यस्तो सोचले चाहिँ आउन सक्नुहुन्न तपाईँहरू। यहाँ आएपछि एकदम नै धेरै गाह्रो हुन्छ, गाह्रो हुने रहेछ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ म सजेस्ट के गर्छु भन्दाखेरि चाहिँ इफ तपाईँहरू फिनल्यान्ड आउनुहुन्छ भने चाहिँ लोन काटेर चाहिँ होइन, लोन लिएर चाहिँ नआउँदै नआउनु होइन, लोन लिएर चाहिँ नआउनु नै भन्छु म चाहिँ। किनकि तपाईँहरूसँग आफ्नै पैसा छ, लोन छैन, आफ्नै पैसा छ, अब 5-6-7 लाख 8 लाख रुपियाँ लोन भयो भने त ठिकै नै हो, अब काम पाएपछि तिर्न सकिएला होइन, कलेज फी यताउता खाना बस्न सबै गरेर, नत्र चाहिँ भने लोन लिएर चाहिँ नआउनु। अनि आफ्नै छ भने चाहिँ आउनु होला। र यहाँ आइसकिसकेपछि चाहिँ तपाईँहरू अलिकति पुरानो मान्छेहरूसँग आइडिया लिनु होला। अनि इफ तपाईँहरूलाई चाहिँ यहाँ आइसकेपछि के गर्ने हो भनेर यति डिपेन्डेन्समा आउनुहुन्छ भने चाहिँ प्लिज मलाई कन्ट्याक्ट गर्नु होला, म तपाईँहरूलाई केही मात्राको आइडिया चाहिँ दिन छु है साथीहरू। अनि तपाईँहरूलाई म आउँदै नआउनु चाहिँ भन्दिनँ पनि होइन, किनकि अब आउँदै नआउनु कसरी भन्न सकिन्छ, नेपालको हालत पनि त्यही हो होइन, एकदमै गाह्रै छ नि त, परिस्थिति कठिन छ। सो त्यसले गर्दाखेरि अब जुन देशमा पनि जानै पर्ने हो। अनि फेरि युरोप भनेपछि सबैतिर एउटै नै रहेछ क्या साथीहरू। मैले धेरै देशहरूतिर बुझिसकेँ होइन। अब सबै देशहरूतिर बुझ्दाखेरि त्यहाँको कन्डिसन चाहिँ के छ भने जब हतपत नपाउने, जब पाउन टाइम लाग्ने, 6-7 महिना लाग्ने, प्रायः सबै देशमा नै त्यही नै रहेछ, जब क्राइसिस नै रहेछ। अनि सो त्यसले गर्दाखेरि पनि अब म तपाईँहरूलाई चाहिँ त्यही भन्छु कि अब विदेशै आउनुहुन्छ भने अब जानेछ भने चाहिँ आउँदा हुन्छ, यदि त्यतिसम्म चाहिँ सक्नुहुन्छ भने चाहिँ है त साथीहरू। अझै धेरै तपाईँहरू मजाले बुझ्न चाहनुहुन्छ भने चाहिँ मेरो इन्स्टाग्राम प्रज्वल खड्कामा तपाईँहरूले मेसेज गर्न पनि सक्नुहुन्छ, म त्यहाँबाट तपाईँहरूलाई मजाले बुझाउन सक्छु। अनि यो भयो होइन। अनि अर्को कुराहरू चाहिँ डिपेन्डेन्टसँग तपाईँहरू फिनल्यान्ड आउनु भएको छ र 3-4 महिनादेखि तपाईँहरू त्यत्तिकै बस्नु भएको छ भने प्लिज कन्ट्याक्ट मी होइन इन्स्टाग्राममा। सो म त्यहाँबाट तपाईँहरूलाई थोरै हेल्प गर्न सक्छु, केही आइडिया दिन सक्छु है त। ए अब चाहिँ म घर आइपुगेँ है। अब चाहिँ घर जाने बाटोमा फिनल्यान्डमा पनि समर लागेपछि उज्यालो देखिने रहेछ, कस्तो हरियाली। अब यो हरियो पुरै भइसक्यो, बाबाले देखिनेवाला छ यहाँनिर। सो तपाईँहरू देख्छु के भयो, गाडी झिङ झिङ पार्दैछ त। अनि त्यही हो साथीहरू है, तपाईँहरूले सोध्नु भएको क्वेसनको एन्सर चाहिँ मैले दिइसकेँ। आउनु पनि भन्न सक्दिनँ, नआउनु पनि भन्न सक्दिनँ। त्यही हो साथीहरू, यहाँको कन्डिसन यही छ। मैले डिटेलमा भनिदिइहालेँ, अझै डिटेल बुझ्नु छ भने इन्स्टाग्राममा मेसेज गर्दा हुन्छ, मैले बुझाइदिइहाल्छु मजाले। अनि तपाईँहरू मजाले बुझेर आउनु होला। अनि अब नेपालबाटै नै यहाँको पुरानो पुरानो मान्छेहरूसँग सोध्नु होला है त, केही कुराहरू थाहा हुन्छ। अनि त्यही हो साथीहरू, अझै तपाईँहरूले धेरै जान्ने मन छ भने चाहिँ इन्स्टाग्राममा मेसेज गर्नु भन्दै आजको भिडियो चाहिँ यहाँ टुङ्ग्याउन चाहन्छु। अनि thank you so much watching my vlog, keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै ओके बाई बाई एभ्री one. अनि धेरैजनाले मलाई अर्को कुरा सोधिराख्नु भएको हुन्थ्यो, टोटल कस्ट कति लाग्यो विथ डिपेन्डेन्टसँग जानलाई भनेर भनिराख्नु भएको हुन्छ। अनि सो टोटल कस्ट चाहिँ मैले कति लाग्यो के लाग्यो भने चाहिँ मैले भिडियो अलरेडी बनाएर हालेको छु, फुल डिटेल भिडियो स्टार्टिङदेखिको चाहिँ मैले यहाँ आउन्जेलसम्म र यहाँ बसुन्जेलसम्मको कति खर्च भयो भनेर मैले भिडियो बनाएर हालेको छु। सो हेर्न सक्नुहुन्छ, जो मेरो प्लेलिस्टमा गएर इन्फर्मेसन भिडियोमा चाहिँ गएर हेर्न सक्नुहुन्छ। अनि उयो डिपेन्डेन्ट आउँदा के के डकुमेन्टहरू चाहिन्छ होइन, अनि डिपेन्डेन्टको के कस्तो डकुमेन्टहरू चाहिन्छ चाहिँ सबै भनिदिएको छु। अनि त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। Okay bye bye everyone, love you, bye bye, take care.